एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा यहाँहरूले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रममा हामीले आर्थिक वर्ष 2081-82 का लागि गौरिगंज 1मा के कस्ता योजनाहरू कति बजेट सहित सञ्चालन हुँदैछन्, वडाले के कस्ता कार्यक्रमहरू समेटेको छ भन्ने विषयलाई विषयवस्तुको रूपमा प्रस्तुत गर्नेछौँ। वडा अध्यक्ष कार्तिकलाल राजवंशी, त्यसैगरी वडा सदस्यहरू राजभक्त सुनुवार, रेखा राजवंशी तथा दुर्गा परियारले वडाका विभिन्न कार्यक्रम योजनाका विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष कार्तिकलाल राजवंशीसँग वडाका त्यसैगरी संघ प्रदेशसम्मका कार्यक्रमहरूमा केन्द्रित रहेर केही जानकारी लिएका छौँ। वडा नम्बर 1ले यसपालि पूर्वाधार विकासका कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। पूर्वाधार विकासतर्फ विभिन्न बाटाहरू ग्राभेल गर्नेदेखि लिएर कालो पत्रेसम्मका योजनाहरू वडाले यसपालि समेटेको छ। वडा सिलिङ बजेटबाट पूर्वाधार विकासतर्फ समेटिएका कार्यक्रमको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
धन्यवाद। अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। निश्चय नै यसपालि वडाले पाएको वडाको सिलिङ बजेटबाट विशेष गरेर भौतिक पूर्वाधारमै हामीले बढी जोड दिएका छौँ, किनकि भौगोलिक रूपमा विकटताको बीच यानि कि तिनवटा खोलाको बीचमा रहेको वार्डको रूपमा अवस्थित रहँदै गर्दा यहाँ समस्याहरू धेरै छ। त्यो समस्याहरूलाई प्राथमिकताको आधारमा सम्बोधन गर्दै हामीले कार्यहरू अगाडि बढाइरहेका छौँ। त्यसमा तपाईँको वडाको सिलिङबाट हामीले साबिकको महाभारत गाविस हुँदा वार्ड नम्बर 2 सुकुम्बासी बस्तीमा त्यसमा हामीले उच्च स्तरको लागि 4 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर होकलबाडी तपाईँको इन्द्रेणी प्रावि पूर्व जाने बाटोमा त्यो बाटो ग्रेभेलै छ बाटो, त्यसलाई अझ उच्च स्तरीय स्तर उन्नति गर्नको निमित्त हामीले 3,50,000 बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर तपाईँको यो रामजानकी आधारभूत विद्यालयदेखि उत्तरपट्टि हामीले 4,50,000 बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर तपाईँको यो कृषि सडक यो रङ्गियाथानदेखि कन्काई पारी कृषि सडक, कृषि बालीहरू उत्पादन भएको बाली ल्याउनको निमित्त अलिकति बाटोको कठिनाइ भएकोले गर्दाखेरि त्यहाँनिर हामीले माटोको कामको लागि बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर ईश्वर बस्तीदेखि उत्तरपट्टि महाराज थान एउटा जाने बाटो छ, त्यो बाटोमा पनि हामीले बाटो उसको लागि हामीले बजेट विनियोजन गरेका छौँ। रामजानकी स्कुल उत्तर सुवेदीको घरदेखि एउटा सुकुम्बासी टोल छ, त्यो सुकुम्बासी टोलको महत्त्वहरूको गाउँसम्मको बाटोमा पनि हामीले बजेट विनियोजन गरेका छौँ।
यानि कि यसपालि विशेष गरेर वार्डले पाएको बजेट सिलिङको अधिकांश बजेट हामीले पूर्वाधारकै क्षेत्रमा हामीले लगानी गरेका छौँ। योभन्दा अघिल्लो वर्ष हामीले विशेष गरेर तपाईँको सिपमूलक कार्यक्रममा हामीले जोड दिएका थियौँ। यसपालि चाहिँ हामीले विशेष गरेर यो पूर्वाधारलाई नै हामीले जोड दिएका छौँ र यसरी विभिन्न अझै धेरै बाटाहरूलाई हामीले सम्बोधन गरेको अवस्था छ।
गौरिगंज गाउँपालिकाले आर्थिक वर्ष 2081-82 का लागि प्रत्येक वडामा गौरवका योजनाहरू सञ्चालन गर्नेछ। त्यसका लागि यसपालि गौरिगंज 1मा कुन्जीबारी बजार नहरदेखि पूर्व बनियानी खोलासम्मको बाटो नालीसहित कालो पत्रे गर्ने कार्यक्रमलाई समेटेको छ। 50 लाख बराबरको यो योजनाको बारेमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
निश्चय नै यसपालि गौरिगंज गाउँपालिकाको नीति तथा कार्यक्रम पहिलेको वर्षहरूभन्दा केही फरकपन छ, किनकि वास्तवमा 74 पछाडि 79सम्म हामीले पहिलो कार्यकालमा बढीजसो ग्रेभलिङको काम, उच्च स्तरीय ग्रेभलिङको कामहरू बढीजसो गऱ्यौँ, बाटै नहुने ठाउँमा माटोको कामहरू गऱ्यौँ। गरिसके पछाडि 79 पछाडि फेरि पुनः दोहोरिँदै गर्दाखेरि निश्चय नै गौरिगंज गाउँपालिकामा न्यायालयले हेर्दा पिच बाटोहरू पिच हुनलाई निकै नै पछाडि परेकै अवस्था रहेको कारणले गर्दाखेरि यसपालि गाउँपालिकाले त्यो खालको एउटा नीति लिएर अगाडि बढ्दै गरेको अवस्था छ। हरेक वार्डको 50 लाखको एउटा एउटा गौरवको योजना, त्यसै गरी 1 नम्बर वार्डमा हामीले वार्डको सर्वसम्मत ढङ्गबाट कुन्जीबारी पूर्व बनियानी खोलासम्म को बाटोमा हामीले गौरवको योजना भनेर त्यो 50 लाख बजेटको बाटो हामीले छानेका छौँ। त्यसमा दुई साइडमा ड्रेन सहितको त्यो पिच बाटो बन्छ र त्यो एउटा कुन्जीबारी बजारलाई एउटा थप ऊर्जा पनि दिनेछ, एउटा सहरीकरण को एउटा सहरीकरण गर्नको निमित्त एउटा त्यसले अलिकति केही सपोर्ट हुन्छ भन्ने हुन्छ र अर्को कुरो एउटा गाउँपालिकाले एउटा ठोस काम गरेको पनि देखिन्छ भन्ने हिसाबले त्यसरी हामीले गरेका छौँ। र यो विषयमा चाहिँ अब समयमै ठेक्का टेन्डर लगाएर निर्धारित समयभन्दा धेरै अगाडि नै काम सम्पन्न गराउनको लागि हामी लाग्नेछौँ भन्ने कुरा म राख्छु।
पालिकाका वडाका योजनाहरू बाहेक पनि सङ्घ प्रदेशका केही योजना पनि यसपालि गौरिगंज गाउँपालिका वडा नम्बर 1मा समेटिएका छन्। समग्रमा वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
गौरिगंज वार्ड नम्बर 1लाई रङ्गिया थानमा झुलुङ्गे पुलको लागि 10 लाख बजेट विनियोजन गरेको छ र यसमा अब डिपिआरहरू त पहिल्यै भइसकेको छ। यो 10 लाखले सायद के गर्छ, काम थालनी प्रक्रिया अगाडि बढ्छ जस्तो लाग्छ। र त्यो सँगसँगै प्रदेशबाट कुन्जीबारी कृषि बजारलाई बजार व्यवस्थित गर्नको निमित्त 50 लाख बजेट विनियोजन गरेको छ। र त्यसै गरेर प्रदेशबाटै तपाईँको ज्येष्ठ नागरिक भवनलाई 5 लाख बजेट विनियोजन गरेको छ। र त्यसै गरेर एउटा यसपालिको मोटामोटी अहिलेसम्मको चाहिँ
विगतका वर्षहरूमा जस्तै आर्थिक वर्ष 2081-82 मा पनि गौरिगंज 1मा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न बाटोघाटो निर्माणको कामलाई अगाडि बढाइनेछ। यसपालि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कुन कुन बाटोको काम गरिन्छ त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी।
प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम नियमित वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको अवस्था छ। यसपालि पनि तपाईँको विगत वर्ष पनि हामीले तपाईँको यता देवीगढातिरको केही बाटोहरू हामीले काम गराएका छौँ र यसपालि पनि हामीले लक्ष्मी श्रेष्ठको घर पूर्व कन्काई नदीसम्म जाने बाटोमा हामीले निर्णय गरेका छौँ। र त्यसै गरेर तपाईँको रङ्गियाथानदेखि कन्काई पारी तपाईँको त्यहाँ पनि त्यो बाटोलाई पनि हामीले छनौट गरेका छौँ। र त्यसै गरेर तपाईँको महावरा वडा कार्यालयदेखि पूर्व सिपी सरको गाउँमा त्यो बाटोलाई पनि हामीले छनौट गरेका छौँ। यो चाहिँ प्रधानमन्त्री स्वरोजगारको काम, यसको लागि बजेट छुट्टै व्यवस्थापन हुन्छ। लगभग लगभग 100 दिनको रोजगार पाउने गरी को काम चाहिँ पाउँछ, काम फर्म भर्ने साथीहरूले। विगत वर्ष पनि अलिकति थोरै मात्रामा साथीहरूले कतिजनाले फर्म भर्नु भएको थियो। यसपालि विगत वर्षभन्दा अलिकति केही बढी साथीहरूले फर्म भर्नु भएको छ। त्यसबाट एउटा समिति बनाएर त्यो कामहरू अगाडि बढाउने काम हुन्छ।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि वडा सदस्यहरू राजभक्त सुनुवार, रेखा राजवंशी त्यसैगरी दुर्गा परियारले गराउनुभएका विभिन्न कार्यक्रमको जानकारी सहित उपस्थित हुनेछौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट पनि कार्यक्रम सुन्दै हेर्दै रहनुहोला।
डेंगू रोकथाम तथा नियन्त्रणका लागि अत्यन्तै जरुरी सूचना।
डेंगू रोग एक प्रकारको भाइरसले हुने रोग हो। यो रोग एडिस जातको लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि यो रोग लाग्न सक्छ।
यो लामखुट्टे दिनको समयमा सक्रिय रहन्छ र विशेष गरी साँझ र बिहानको समयमा टोक्ने गर्दछ।
संक्रमित लामखुट्टेका सबै अन्डा संक्रमित नै हुन्छन् र यसको अन्डा पानी बिना पनि महिनौसम्म जीवित रहन सक्छ।
डेंगूबाट बच्नको लागि मुख्यतया लामखुट्टेको टोकाइबाट जोगिनु पर्दछ। साथै लामखुट्टेले फूल पार्ने ठाउँहरू खोजी त्यसको व्यवस्थापन गर्नुपर्छ।
पानी राख्ने भाँडाहरू जस्तै पानी ट्याङ्की, गाग्री, ड्रम आदि सधैँ छोपेर राख्नुपर्छ। लामखुट्टेको नियन्त्रणको लागि घर वरपर पानी जम्न दिनु हुँदैन। यो कार्य वर्षायाम अगाडि तथा वर्षायाममा हरेक हप्ता गर्नुपर्छ।
लामखुट्टेको प्रजनन स्थल नष्ट गरी डेंगू वृद्धि नियन्त्रण गर्न व्यक्तिगत तथा सामुदायिक प्रयास अपरिहार्य रहन्छ।
जनचेतनाका लागि जिल्ला स्वास्थ्य कार्यालय झापा।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्ष कार्तिकलाल राजवंशीले गराउनुभएका जानकारीहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडा सदस्य राजभक्त सुनुवारले आर्थिक वर्ष 2081-82 मा समेटेका विभिन्न कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। वडाले सामाजिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सदाझैं यसपालि पनि बजेट विनियोजन गरेको छ। 4 लाख रुपैयाँ बजेटबाट वडामा के कस्ता कार्यक्रम सञ्चालन हुन्छन् त? अबको पालोमा वडा सदस्य राजभक्त सुनुवार।
नमस्कार। मेरो जुन पूर्ण सरसफाइको कुरा ल्याउनु भयो, अहिले पूर्ण सरसफाइको कुराहरू हामीले प्रत्येक वर्ष नै बजेट विनियोजन गरेका छ र पूर्ण सरसफाइ गराउनुपर्छ भन्ने एउटा गौरिगंज गाउँपालिका होइन वडाले चाहिँ राख्ने गरेको छ। पूर्ण सरसफाइ भन्नाले पूर्ण सरसफाइ गर्नुको उद्देश्य चाहिँ पहिला त घर सफा हुनुपऱ्यो, बजार सफा हुनुपऱ्यो, अनि यहाँका जो हाम्रा बासिन्दा मित्रहरूले पूर्ण सरसफाइ गर्नुपर्दो रहेछ है, किन स्वास्थ्यको लागि पनि यो चाहिँ ठिक रहेछ भन्ने उहाँहरूले लिनुहुन्छ भनेर नै हामीले यो पूर्ण सरसफाइ कार्यक्रम चाहिँ छोड्न नसकेको छ। स्थानीय सरकार वडा नम्बर 1 मा एउटा स्वास्थ्य चौकी छ। त्यसलाई यहाँका जनताहरूले कुनै पनि अवस्थामा एउटा सिटामोल नपाएको अवस्था नहोस् भनेर जति स्थानीय सरकारले दियो, गौरिगंज गाउँपालिकाले दिँदा पनि पर्याप्त भएन भने त्यहाँ चाहिँ लगानी गरेर कोही व्यक्तिहरू ज्वरो आउँछ, कोही चिकित्सा हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई औषधि उपचारको लागि चाहिँ यो वडाले पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले राखेको रह्यो। स्वास्थ्य व्यवस्थापनमा राख्नुको उद्देश्य चाहिँ मुख्य कुरो त त्यो स्वास्थ्य पनि सरसफाइ रहनुपर्छ। स्वास्थ्य नै सरसफाइ रहेन भने जनताले कसरी सेवा सुविधा पाउने र त्यहाँ के अरे स्वास्थ्य सफा भएन भने जनता सफा हुँदैन र कुनै कुराहरू चाहिँ त्यसरी चाहिँ बाहिरबाट डक्टरहरू आएर चाहिँ हामीलाई केही कुराहरू जानकारी गराउनु भयो भने यहाँका जनताहरूले चाल पाउनुहुन्छ र केही छुटमा उहाँहरूको हस्पिटल गएर उपचार पनि गरेर आउनु भएको छ। यही हो उद्देश्य स्वास्थ्यको विषयमा चाहिँ। सरले राम्रो प्रश्न सोध्नुभयो। सामुदायिक विद्यालयमा अतिरिक्त क्रियाकलाप भन्नाले शिक्षक वर्गहरूलाई होइन, यो चाहिँ जस्तै 18 वर्ष नपुगेका विद्यार्थीहरू चाहिँ हामी चाहिँ के सोच्छौँ भने मानसिक सम्पूर्ण रूपले ठिक नभएका, उनीहरूको चाहिँ जति क्षमता प्राप्त नभएका र यिनीहरूलाई विद्यालयबाटै उनीहरूका दिमागलाई परिवर्तन गराउनुपर्छ। के अरे पढेर मात्रै हुँदैन, विभिन्न खेलबाट हुन्छ अथवा कुनै प्रतियोगिताबाट हुन्छ, यसरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ जस्तै शिक्षामा चाहिँ अथवा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई चाहिँ यो उद्देश्यले छुट्याइएको हो बजेट।
सुशासन तथा संस्थागत क्षमता शीर्षकमा पनि वडाले बजेट विनियोजन गरेको छ। यसमा अध्ययन, अवलोकन, भ्रमणदेखि लिएर सञ्चारका गतिविधि सञ्चालन गर्ने, कार्यालय व्यवस्थापन गर्ने लगायतका कार्यक्रमहरू समेटिएको छ। वडा सदस्य राजभक्त सुनुवार।
अब यो वडा व्यवस्थापन गर्नका लागि यो थोरै बजेटले त हुँदैन। वडाको व्यवस्थापन त ठ्याक्कै भएकै छैन मेरो लागि त। जस्तै यहाँ हाम्रा प्राविधिक, हाम्रा सचिव अनि के अरे हाम्रा कम्प्युटर अपरेटर एकै ठाउँमा बस्नु भएको छ र जहिले पनि सेवाग्राही आउँदाखेरि यहाँ जस्तै अध्यक्षको कोठामा सदस्यहरू नबसौँ भन्छु म चाहिँ, किन सदस्यहरूको पनि कोठा बेग्लै चाहिन्छ। अनि प्राविधिक जस्तै हाम्रो के अरे कम्प्युटर अपरेटर अनि सचिव, उहाँहरूको पनि मेरो भनाइमा छुट्टा छुट्टा कोठा हुनुपर्छ। सेवाग्राहीले थाहा पाउनुपर्छ यहाँ जाँदा यो काम हुन्छ, यहाँ जाँदा यहाँ काम हुन्छ। त्यस कारणले सदस्यहरू आएर सदस्यहरूको काम पऱ्यो भने यहाँ जानुपर्ने रहेछ भन्ने खालको एउटा नयाँ गौरिगंज गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ नयाँ सिस्टम राखौँ भन्ने हिसाब किताबले त्यसरी राखिएको छ। तर त्यसलाई गर्नु त व्यवस्थापन गर्नलाई त बजेट चाहियो होला नि त। त्यसै कारणले चाहिँ अबको यो आर्थिक वर्ष सुरु भयो। मेरो चाहिँ भनाइ, म एउटा 74देखि जित्दै आएको वडा सदस्यको हैसियतले के भन्न चाहन्छु भनेदेखि सबैजना एकै ठाउँ भिड भएर काम गर्नु नपरोस् र प्राविधिकको कोठा छुट्टै, अनि सचिवको कोठा छुट्टै, कम्प्युटर अपरेटरको छुट्टै र वडा सदस्यको छुट्टै र वडा अध्यक्षको छुट्टै हुनुपर्छ भन्ने मान्यताका साथ वडा कार्यालय व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्नलाई त बजेट चाहिन्छ हो, यसको लागि राखेको छ। सुरक्षाकर्मी जनप्रतिनिधि नङ्ग्रो मासु भएर काम गर्नुपर्छ। कुनै बेला पनि विपद आइपर्छ। विपद आइपर्दा जनताले भन्दा पनि धेरै साथ चाहिँ सुरक्षाकर्मीले दिनुहुन्छ। किनभनेदेखि उहाँलाई दिएका वचन उहाँले पालन गर्नुहुन्छ, त्यसमा साथ दिने चाहिँ वडा कार्यालय पनि हो। सुरक्षाकर्मी कुन बेला आवश्यक पर्छ त भन्दाखेरि चाहिँ यो अधिकांश वडा नम्बर 1 विपदको जोखिममा रहेको एउटा वडा पनि छ। त्यस कारणले गर्दाखेरि हामी जनप्रतिनिधिको मात्रै सहयोगले पुग्दैन। भोलि मान्छे डुब्ला अथवा कसैको घर भत्केला, कसैलाई उद्धार गर्नु पर्ला, हैन? यो बजेट पनि ठिकै होला जस्तो लागेर हामीले निर्धारण गरेका छ। जस्तै विपद त आएको छैन, आयो भने 1 नम्बर वडा बढी जोखिममा छ। हजुरहरूले हेरिरहनु भएको छ नि त, त्रिशुली नदीमा बगेको छ, एकजना जनता त पस्याएको छैन, सुरक्षाकर्मी नै पस्याएको छ नि। त्यस कारणले गर्दाखेरि यो आवश्यकता ठहराएर नै कुनै दिन पनि हाम्रो वडामा पनि विपद आउँछ, कुनै घटना हुन्छ, त्यस बेला सुरक्षाकर्मीसँग हामीले समन्वय गरेर काम गर्नुपर्छ भन्ने हिसाबले राखेको बजेट हो सर। अहिले देशैभरि कसले कुरो बुझ्छ त? मिडिया बिना त हुँदैन। राम्रो पनि चाहियो, नराम्रो पनि चाहियो नि त भएका कुराहरू। यी चाहिँ वडाका गतिविधि तथा यहाँका समाजको गतिविधिहरू बुझ्न आउने सञ्चारहरूलाई पनि हामीले के अरे बोलाउनुपर्छ, कार्यक्रम गर्नुपर्छ भनेर यहाँका गतिविधि बुझाउनुपर्छ भन्ने हैसियतले नै यो कार्यक्रम राखेको हुनुपर्छ। अध्ययन तथा अवलोकन भन्नुको अर्थ चाहिँ जस्तै हाम्रा देशभरि गाउँपालिका छन्, नगरपालिका छन्, त्यहाँ गएर के अरे बुझ्ने, त्यहाँको सिस्टम, त्यहाँका नीति बुझेर राम्रो छ भनेदेखि यो गाउँपालिका यो वडामा लागू गर्नुपर्छ। तर इत्यादि साथीहरू चाहिँ के सम्झिनुहुन्छ भने वर्षमा एकचोटि चाहिँ जनप्रतिनिधि कर्मचारी चाहिँ यो पैसा सक्नु गएको भन्नुहुन्छ होला, कति साथीहरूको मनमा त्यो पनि होला। तर मेरो चाहिँ विचारमा अध्ययन तथा अवलोकन भ्रमण भनेर राखिसकेपछि जुन बजेट छुट्याइएको छ त्यसको उद्देश्य पुरा गरेर आउनुपर्छ। जस्तै मठ मन्दिर जाने होइन, धाम देवधाम जाने होइन, नगरपालिका गाउँपालिका देशैभरिको सकियो भने त्यहाँको सिस्टम बुझेर आएर, जस्तै अति राम्रो सिस्टम छ भने त्यहाँका मेयर, उपमेयर, त्यहाँका के अरे प्रशासकीय अधिकृतसँग बसेर उहाँहरूको गतिविधि बुझेर हाम्रो र उहाँहरूको साटासाट गरेर हामीमा कमजोरी छ भनेदेखि हामीले त्यो सिकेर चाहिँ अनि जनप्रतिनिधि दक्ष हुनुपऱ्यो, कर्मचारी पनि दक्ष हुनुपऱ्यो। त्यस कारणले गर्दाखेरि यो बजेट यसरी छुट्याइएको भनेर चाहिँ म भन्न सक्छु सर।
वडा सदस्य राजभक्त सुनुवारपछि अब वडा सदस्य रेखा राजवंशीसँग हामीले केही जानकारी लिएका छौँ। आर्थिक विकास शीर्षकमा देवीगढा बजार व्यवस्थापनका लागि 5 लाख रुपैयाँ बजेट वडाले व्यवस्थापन गरेको छ। यो बजारको महत्व अझ बढाउने उद्देश्यले बजेट व्यवस्थापन गरिएको भन्दै वडा सदस्यज्यूले यो विषयमा जानकारी गराउनु भएको छ। वडा सदस्य रेखा राजवंशी।
नमस्कार, गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 को वार्ड सदस्य म रेखा राजवंशी। आज यस गौरिगंज गाउँपालिका देवीगाडा बजारमा 5 लाख जुन बजेट छुट्याएको छौँ हामीले चाहिँ बजार व्यवस्थाको लागि, त्यो 5 लाखको टाइल ओछ्याउने उसमा क्रममा चाहिँ बजार व्यवस्थाहरू राम्रोसँग होस् भनेर त्यहाँको स्थानीय एउटा सानो बजार हो, पहिले देवीगाडा बजार भन्ने सबैले चिन्ने थिए। त्यो देवीगाडा बजारमा चाहिँ त्यहीँ देवीगाडा, धानगाडा, टुनो बस्ती र हाम्रो कहिलेकाहीँ कुन्जीबारीको मान्छेहरू पनि सागसब्जीहरू बेच्न जान्छन् त्यहाँ। र यो कुरा के भन्दाखेरि त्यहाँ किराना पसलहरू पनि छन् र चिया पसल पनि त्यहीँ छ र मेडिसिन पनि छ, टेलरहरू पनि छन्। त्यसैले गर्दा त्यो सानो बजारलाई हामी यही 5 लाखबाट हामीले चाहिँ बजार व्यवस्था गर्न खोजिरहेका छौँ। स्थानीयहरूले सागसब्जीहरू घरमै उत्पादन गरेर त्यहाँ बेच्न जानुहुन्छ र अलिक बाहिरको मान्छेहरू पनि किन्न आउँछन्, किन भन्दा त्यहाँ सागसब्जी सस्तो पाउँछन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो बजार अलिक राम्रोसँग व्यवस्थित ढङ्गले चाहिँ लैजाउँ भनेर हाम्रो चाहिँ धारणा छ। र यो कुरा यसमा चाहिँ अझै यसमा हामी थपेर ठुलो बनाऊँ व्यवस्थित साथ भनेर मेरो चाहिँ इच्छा छ।
लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण शीर्षकमा वडाले यसपालि बजेट विनियोजन गरेको छ। 1 लाख रुपैयाँ बजेटबाट हेयर कटिङको तालिम सञ्चालन गरिनेछ। यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा वडाले समेटेको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य रेखा राजवंशी।
यो हेयरकटको तालिम भनेको चाहिँ हामीले पुरुषहरूलाई मात्रै दिने, युवा केटाहरूलाई, विशेष गरी युवा केटाहरूलाई दिने हो। र उहाँहरूले चाहिँ यो तालिम प्राप्त भएर सिकेर जाँदाखेरि दक्ष भएर हाम्रो यो वडाको निर्णय अनुसारले दक्ष भएर गर्नलाई हामीले चाहिँ यो तालिमको लागि चाहिँ हामीले चाहिँ वडा समिति, वडा परिवार सबै हामीले मिलेर चाहिँ यो गरेको हो। आफूले यो सिप सिक्ने अवसर चाहिँ नगुमाउनु होला। जसरी भए पनि यो सिप सिक्नको लागि तपाईँहरू चाहिँ एकदम मन लाएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरू यहाँ आएर सम्पर्क गर्नुहोला वडामा। यो सिप सिक्दाखेरि तपाईँहरूलाई हामी यहीँ नै रोजगारको लागि कुनै वातावरण मिलाउँछौँ। ब्युटी पार्लर हामीले किन नदिएको भन्दाखेरि उहाँहरूलाई पटक पटक दिइरहेका थियौँ र पटक पटक उहाँहरूले पनि सिकिरहेका छन्, तर युवा केटाहरूलाई हामीले कहिले दिएको छैनौँ। त्यही भएर चाहिँ युवा केटाहरूले पनि अब भाइ बहिनी भाइहरू जति छन् उहाँहरूले चाहिँ यो तालिम सिकेर हेयरकटको स्टेपहरू कुन कुन हुन्छ, यदि त्यसमा तपाईँहरू के दक्ष हुँदाखेरि, अब यो दक्ष हुँदाखेरि पछि गएर दोकान खोल्न सक्नुहुन्छ। जस्तै देवीगाडा बजारमा पनि एउटा सेलुनको आवश्यकता छ, अर्को हाम्रो महाभारत बजारमा पनि सेलुनको आवश्यकता छ। त्यहाँ भाइहरू चाहिँ मजाले अब त्यो दोकान खोलेर बस्न सक्नुहुन्छ। र अर्को कुरा के भन्दाखेरि जस्तै हाम्रो भन्सारमा छैन, भन्सारमा पनि खोल्न सक्नुहुन्छ। अब दक्ष, मेन दक्ष हुनुपर्छ। यदि यही कोषले तपाईँहरूलाई पुगेको छैन, फेरि हामी सम्पर्क गर्नुहोला, हामी फेरि बजेटको लागि उयो गर्छौँ। र तपाईँहरूलाई अब यो बेसिक क्लास होला, बेसिक क्लासदेखि अब तपाईँलाई एडभान्स आउँछ, एडभान्सबाट पनि अब त्यसमा त्यो पनि अब यो हेयरकटको लागि चाहिँ जहाँसम्म मलाई लाग्छ यो स्टेप बाई स्टेप हुन्छ। किन भन्दाखेरि लेडिसहरूको जस्तै स्टेप बाई स्टेप हुन्छ, तपाईँहरूको पनि त्यस्तै हुन्छ भनेर म यति नै भन्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, वन वातावरण तथा विपद शीर्षकमा पनि वडाले बजेट विनियोजन गरेको छ। वातावरण संरक्षणका निमित्त वृक्षारोपण कार्यक्रम वडाले यसपालि सञ्चालन गर्छ। यो कार्यक्रमको विषयमा भने अब वडा सदस्य दुर्गा परियारले जानकारी गराउनु भएको छ। वडा सदस्य दुर्गा परियार।
नमस्ते, म गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 को वडा सदस्य म दुर्गा परियार र आज म हाम्रो वडामा भएको बजेट यो चाहिँ अहिलेको जुन 81को सिलिङ बजेटमा के अरे छुट्याएका बजेटको बारेमा कुरा गर्न गइरहेको छु। वन वातावरणको विषयमा केही दुई चारवटा कुरा राख्न गइरहेको छु। र हामीले यो वन के अरे वातावरण सम्बन्धीमा चाहिँ हामीले यो बोट बिरुवाहरू चाहिँ रोप्नुपर्छ भन्ने उद्देश्यले नै बोट बिरुवा चाहिँ हाम्रो जो प्राकृतिक रूपमा पनि बोट बिरुवा चाहिँ अनिवार्य चाहिन्छ हामीलाई भन्ने हिसाबले पनि हामीले यो यसपालि बजेट हामीले वडाबाट सिलिङ बजेटबाट 1 लाख रुपियाँ छुट्याएका छौँ। र बिरुवा भन्न साथ हामीलाई चाहिँ बिरुवा त हुन त हो, अब तर आवश्यक पर्ने ठाउँहरूमा चाहिँ बिरुवाहरू चाहिँ रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले काहीँ अब हामीले अहिले त यो वनबाट पनि हामीले निःशुल्क बिरुवाहरू पनि ल्याएर बाँडेका छौँ होइन, वडा कार्यालयबाट पनि बाँडिएको छ। त्यसै गरी अब अहिले चाहिँ हामीले चाहिँ त्यो वनकोले मात्र भएन भनेर त्यसै गरी वडाको तर्फबाट पनि 1 लाख रुपियाँ बजेट छुट्याएर चाहिँ ठाउँ ठाउँमा आवश्यक परेको ठाउँमा चाहिँ बोट बिरुवा रोप्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यसपालि बजेट छुट्याएका छौँ। प्राकृतिक रूपमा पनि हामीलाई बोट बिरुवा आवश्यकता पर्छ र अक्सिजनको मात्रा हामी बोट बिरुवा बेगर चाहिँ बाँच्नै नसक्ने अवस्था नै हुन्छ र त्यसै गरी हामीले बोट बिरुवाहरू चाहिँ मास्नु हुँदैन है भन्ने कुराले गर्दाखेरि नै हामीले यो बोट बिरुवाहरू ठाउँ ठाउँमा रोप्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि नै आज जस अब अहिले धेरै खोला नालाहरू होइन कटानहरू भइरहेछ, त्यस्ता ठाउँहरूमा पनि बोट बिरुवाहरू रोप्नुपर्छ हामीले भन्ने आवश्यकता हेरेरै हामीले बजेट छुट्याएका छौँ।
वन वातावरण तथा विपद शीर्षकमै वडाले विपद व्यवस्थापनका लागि भनेर 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। विभिन्न बाढी पहिरो डुबानका समस्या हुने अन्य विपदका अवस्था पनि सृजना हुने समयमा यो बजेटको प्रयोग गरिनेछ। वडा सदस्य दुर्गा परियार।
त्यसै गरी हामीले यो विपद व्यवस्थापनमा पनि हामीले 2 लाख रुपियाँ बजेट छुट्याएका छौँ र खासै त्यत्रो धेरै त छुट्याउन सकिँदैन वडाबाट विपदको लागि चाहिँ होइन, र पनि यसो केही सहयोग आर्थिक अवस्था कमजोर हुनेको लागि केही सहयोग हुन्छ कि भन्ने कुराले नै हामीले 2 लाख रुपियाँ बजेट छुट्याएका छौँ। र त्यसै गरी 1 नम्बर वडा कार्यालय चाहिँ निकै नै खोला नालाले भएको ठाउँ भएर चाहिँ धेरै अब हुन त बर्खामा मात्र विपद पर्छ भन्ने त होइन, बर्खा पछाडि पनि धेरै घटनाहरू घट्छन्, आगोलागीहरू घटनाहरू हुन्छ धेरै। अब बर्खामा त त्यत्तिकै पनि घरहरू डुबान हुने त्यस्ताहरू हुन्छन्। अब यसैपालि पनि हाम्रो दुईजना के अरे हाम्रो यहाँका दाजुभाइहरूलाई चाहिँ खोलाले बगायो पनि, एकजना त भेटिनु पनि भयो, एकजना भेटिनु पनि भएन। अनि त्यस्तै कारणले गर्दा पनि पोहोरको साल पनि धेरै घरहरू डुबेका थिए। अब यसपालि पनि नडुब्ला भन्न सकिँदैन, विपद भन्ने कुराहरू बाजा बजाएर त आउँदैन होइन। त्यही भएर पनि हामीले यसो केही धेरै रकम त नभए पनि 2 लाख रुपियाँ पैसा चाहिँ हामीले वडाको तर्फबाट चाहिँ छुट्याएका छौँ।
वडा सदस्य दुर्गा परियारले गराउनुभएका यी जानकारीपछि अब भने कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै एफएम प्लस सुनिरहन आग्रहका साथ म युवराज भट्टराई पनि बिदा माग्छु। हवस् त, नमस्कार।